यो स्थापित शक्तिको विकल्प भनेर आएका दलहरू पनि साँच्चै नयाँ संस्कार लिएर आउनु साटो चाहिँ लोकप्रियतावादी एजेन्डा मात्रै बोकेर आए।
त्यसमा त विवाद गरिरहनुपर्छ जस्तो देखिँदैन, किनभने उहाँहरू अहिले चाहिँ गठजोडमा आइसकेपछि पहिलो मुद्दा त के थियो भन्दा समानुपातिक चाहिँ यसरी होइन के उम्मेदवारहरूको चयन थियो नि त। त्यो चयनमा कति चाहिँ ट्रान्सपेरेन्सी उहाँहरूले चाहिँ प्रयोग गर्नुभयो त? किन यत्र विवादहरू आए त? होइन, रासोपालाई त प्रशस्त समय थियो त। ल चाहिँ के अरे बालेन्द्र चाहिँ कुलमानको विषयमा फरक थियो होला, उहाँहरू चाहिँ तयार अवस्था हुनुहुन्थेन होला। रासोपाले त त्यो कुरा गर्न सक्थ्यो नि त 3 महिना अगाडिदेखि नै, किन गरेन त? त्यसकारण हामीसँग पर्याप्त समय भएन। मैले फेरि पनि जोड्न चाहेको यहीँनिर अर्को कुरा चाहिँ सान्दर्भिक हुन्छ होला जस्तो लाग्यो। त्यो थाइल्यान्डमा अर्को एउटा व्यवस्था पनि रहेछ कि के व्यवस्था रहेछ भने तपाईँ कुनै पनि पार्टी के अरे उसमा पार्लियामेन्टमा तल्लो हाउस अथवा माथिल्लो हाउसमा चाहिँ उम्मेदवार हुनका लागि कम्तीमा कुनै एउटा पार्टीमा 3 वर्ष के अरे 3 महिना निरन्तर सदस्य भएको हुनुपर्ने रहेछ कि 90 दिन। हामी कहाँ त के छ, आयो फर्म भर्यो अनि चाहिँ उम्मेदवार बन्यो भनेको यसले विकृति ल्यायो नि, विकृति रोक्ने एउटा उपाय पनि हुँदो रहेछ कि। यदि चाहिँ अनटाइमली पार्लियामेन्ट डिजोल्युसनमा गयो, संसद भङ्ग भयो भने त्यो निश्चित समयभित्र चाहिँ निर्वाचन गर्नु पऱ्यो, त्यहाँ पनि 180 दिनै जस्तो लाग्छ। त्यो हुँदाखेरि कम्तीमा तपाईँ 30 दिन चाहिँ त्यो पार्टी मेम्बर हुनुपर्छ भनेको छ कि। भनेको यो किसिमको अदल बदल त कम्तीमा हुन्थेन नि। मान्छेहरूलाई राजनीतिक विषयवस्तुमा केही न केही ज्ञान त हुनु पर्यो नि। यहाँ त के भइदियो भने तपाईँ कुनै ठाउँमा नाच्दै राम्रो नाच्दै हुनुहुन्छ भने तपाईँ सांसद हुने, काहीँनिर तपाईँको राम्रो पत्रकारिता छ भने तपाईँ सांसद हुने, काहीँनिर राम्रै प्रोफेसर छ भने तपाईँ सांसद हुने। भनेको तपाईँ त्यो क्षेत्रका लागि पो विज्ञ हो त, राजनीतिका लागि तपाईँ विज्ञ नहुन पनि त सक्नुहुन्छ नि। त्यस कारण राजनीतिका सामान्य कखराहरू त पढ्नु पर्यो नि। त्यसका लागि त्यो एउटा चाहिँ व्यवस्था गरिदिने हो भने पनि कम्तीमा यस्ता कुराहरूमा त उहाँहरूले ल्याउनु पर्थ्यो होला नि त। हामीले अब आइन्दा यसो गर्नेछौँ, अहिले भयो होला मानियो, कम्तीमा यति गर्छौँ भन्ने कुरा त चाहिँ हुनु पर्थ्यो नि। त्यसकारण कार्यक्रमै छैन भने कि मैले।
अलिकति मूलधारका दलहरूको कुरा गर्यो भने चाहिँ जेनजी आन्दोलनले पुराना मूलधारका दलहरूलाई त्यो सत्ताको घेराबाट।